हेलो नमस्ते सबैजनालाई। 2082 साल असोज 19 गते म चाहिँ यहाँ उदयपुर जिल्ला चौडनी नगरपालिका वार्ड नम्बर 4बाट आजको घटनालाई म तपाईँहरू सामु राख्दैछु। आज चाहिँ भारी वर्षाको कारणले चाहिँ काठमाडौँ आउँदै गरेको 6 जनाको परिवार कारमा डाक्टर फ्यामिली हुनुहुन्थेछ। उहाँहरूलाई चाहिँ यहाँनिर चौडनी नगरपालिका यहाँनिर के भन्छ यो मेजर चौतारा केचुवामा चाहिँ यहाँनिर भारी वर्षा भइरहेको बेलामा चाहिँ उहाँहरूले चाहिँ सामान्य ठानेर चाहिँ उहाँहरूले चाहिँ क्रस गर्ने क्रममा चाहिँ उहाँहरू अगाडि जानुभयो र खोलाले चाहिँ गाडीलाई पनि बगाइदियो, फ्यामिलीलाई बगाउँदै थियो। स्थानीय भाइहरूले चाहिँ उहाँहरूलाई उद्धार गरेर चाहिँ मान्छेहरूलाई चाहिँ सकुशल उद्धार गर्नुभएछ र गाडीलाई चाहिँ भर्खरै यही समयमा चाहिँ 6:30 बजेको, बिहानको 6:30 बजेको समयमा चाहिँ गाडी पनि बाहिर निकालिएको छ। अब भिडियोलाई जस्ता जस्तै अगाडि हेरिदिनु होला है त। हेलो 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 सबैजनालाई नमस्ते। यो चाहिँ उदयपुर जिल्ला चौडनी नगरपालिका वार्ड नम्बर 4 मेजर चौतारा केचुवा। यहाँ चाहिँ राति आजको यो असोज 19 गतेको 18 गतेकै राति 11 बजे 11:30 बजीतिरको घटना हो। यहाँनिर चाहिँ यो खोला, यो खहरे खोला होइन, यो खहरे खोला चाहिँ यहाँ अगाडि देखिरहेको छ। यो खहरे खोला बढेर सम्म गाउँमा यता पनि बगेको थियो। अनि तपाईँको चाहिँ यो माटो हेर्नु न, यसरी माटो यता ल्यायो, माटो ल्याइसकेपछि खहरे खोला बढ्यो, उता पारी पनि बग्यो। अनि 11:30 बजीतिर चाहिँ एउटा डक्टरको कार चाहिँ काठमाडौँ जाने क्रममा चाहिँ बाटो अवरोध भएकोले गर्दाखेरि फर्किने क्रममा खासमा चाहिँ यो बाटो माथि उदयपुर जिल्ला चौडी नगरपालिका हुँदै बेलका नगरपालिका हुँदै सुनसरी जानुपर्ने थियो, तर नगएर यताबाट आउँदाखेरि चाहिँ अब यता अगाडि सप्तरी जिल्ला क्रस गरेर जाने उहाँहरूको निचोड भएछ। त्यस कारणले चाहिँ उहाँहरू चाहिँ 6 जना फ्यामिली हुनुहुन्थेछ। यहाँनिर आइपुग्दा चाहिँ बगाइदियो खोलाले, अगाडि क्रस गर्न दिएन र यहाँको स्थानीय भाइहरूले चाहिँ राति जनधन क्षति हुनु दिनु भएन होइन। 6जना परिवार चाहिँ सकुशल उद्धार गर्नुभएछ। अब यहाँ जेसिबी आइसकेको छ। जेसिबी आइसकेपछि चाहिँ अब यो जेसिबीले भाँसिएको कारलाई चाहिँ उकास्ने र तान्ने कुरो चलिरहेछ यहाँनिर। अब सबैजना लागि परिरहनु भएको छ। अब हेरौँ यहाँबाट यो गाडीलाई, यो कारलाई सकुशल निकाल्ने हाम्रो जमर्को रहनेछ। अब हेर्दै जाउँ अगाडि है त। भाले पनि भाँस्यो। अब हेर्दाखेरि अपत्तरिलो खोला छ, पानी परेको बेलामा सरर बग्ने है। यहाँ चाहिँ एकदमै भयङ्कर आएको थियो कि अगाडि ठुलो खोला छ। अब हेर्नु यो कार चाहिँ यसरी डुबेको। सशस्त्र साथीहरू र पुलिस साथीभाइहरू आउनु भएको छ।
त्यसको फेरि कमजोर हुन्छ त्यो चाहिँ त्यो नट हालेर घुमाउने हुन्छ नि त्यहाँ, त्यो अङ्कुशे गर्ने, त्यो चाहिँ नट हालेर घुमाउने, त्यसमा चाहिँ हालेर नटै यस्तो हालेर चाहिँ एउटा यस्तो हुन्छ नि डुलो यो मुखमा चाहिँ खुस्किन्छ, यो पनि खुस्किएर आएको।
यस्तो क्षति भयो। राम राम राम।
ठुलो अग्लो गाडीको जहीँ तहीँ बाँध्न मिल्छ।
त्यही त,
यो खनेर यति पनि निकालेको हो।
रातभरि यहाँ
तपाईँको केही नै भेटिँदैन, यति पुरो बाल्लो छ, अब के गर्ने, कहाँ हाल्ने, केले तान्ने बिचरा।
खनेर यो सबै डुबेको थियो नि।
राति मान्छे भित्रै थियो।
पलङ पलङ पल्टाउँदै गर्दा यो सिसा फुटिहाल्थ्यो। सिधै सार्ने गरेकोले चाहिँ यतिसम्म चाहिँ यहाँदेखि यता उँधो लानुपर्ने लगेन। यहाँ चाहिँ बार्लो भएकोले गर्दाखेरि लगेन। हेर्दा चाहिँ एकदमै सामान्य खोला जस्तो देखिन्छ। अब यो चाहिँ यता सानो खरे खोला, यो चाहिँ भयङ्कर खोला चाहिँ अब यता ठुलो छ। यहाँ चाहिँ यहाँले ठुलोमा मिसाएको भए चाहिँ यो कारलाई चाहिँ उता तिर्जुगा सप्तरी बोर्डरतिर पुऱ्याइसक्थ्यो। रातभरिमा कहाँ पुऱ्याउँथ्यो त्यो थाहा छैन।
सामान्य छ कि हेर्दाखेरि न अपत्तारिलो हेपेको खोलाले बगाउँछ भन्छ नि, त्यस्तै ल दाउरा पनि भेला पार्नु सक्नु भएको छ यहाँको समुदायहरूले। मौकामा चौका जसले पनि हानिहाल्छ है। हो यहाँ मिलाउँथ्यो है साथीहरू यो कारलाई चाहिँ, तर संजोगवश परिवारलाई सकुशल निकालिसकेपछि यसले चाहिँ यो खरे खोलाले चाहिँ अगाडिबाट पछाडि सार्ने क्रममा चाहिँ सार्दै सार्दै त्यहाँ ल्याइपुऱ्याएको रहेछ। अनि त्यहाँबाट उँधो सार्नु सकेन। हामी लगभग राति 12:30 1 बजीतिर उठेर हेर्दाखेरि पिलिक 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 बत्ती बलेको देखेको। अनि रातभरि चाहिँ यहाँनिर नजिकैको प्रहरी कार्यालयको चाहिँ साथीभाइहरू आएर चाहिँ उद्धार गर्ने क्रममा चाहिँ यो आधी जसो चाहिँ यो कार डुबिसकेको थियो। डुब्ने क्रममा चाहिँ उहाँहरूले चाहिँ पानी रहँदै गयो अनि खन्नुभयो आधी। अनि ट्राई चाहिँ हामीले उसबाट गरियो, ट्र्याक्टरबाट। ट्र्याक्टर चाहिँ तान्नु सकेन, उकास्नु सकेन। अब अहिले जेसिबी आइसकेको छ, जेसिबीले तान्छ है। अब एकछिनमा अब यहाँनिर चाहिँ सरसल्लाह कोसिस हुने क्रम जारी छ। ल आजको यो घटनामा यो सानो बाबु पनि हुनुहुन्थ्यो है, सानो मेम्बर। राम राम। ल यहीँ राखिदिउँ न, यहीँ राखिदिउँ सर। ए हजुर ल दोकानहरू पनि खोला छैन होला, टेप हालिहाल्नुहुन्छ पर्छ। जेसिबीलाई त अब साह्रो परिरहेछ अनि माटो कति साह्रो बाल्लो रहेछ त यहाँ। रामै
ल भयो, एकछिन हेर्नु अब।
अब त लगिहाल्छ नि है। यस्तो जमिनमा यहाँ खसाइदिएको, यो माटो यस्तो हुन्थेन भने सत्य लगिहाल्ने रहेछ।
अहिले हल्का घुमाउनुपर्छ गाडी, अनि पछाडि
लाग्दैन रहेछ कि।
नलगा ल। अब त्यसलाई निकालिदिउँ त। अब बल्ल सेफ्टीको हात गाडीभित्र हाल्नु न, त्यहाँभित्र पानीमा पखालेर हालिदिनु न, पानीमा पखालेर। अरे खोलाले पनि यस्तो अरू। हेर्नु निकाल्नु पर्ने होला नि त।